Welcome back to my YouTube channel. आज चाहिँ हामी हाइकिङ जाने प्लानिङमा छौँ। म, मेरो बहिनी अनि मेरो अङ्कल धरानदेखि आउनु भएको छ। तपाईँहरूले अगाडिको भिडियोमा पनि देखि नै हाल्नु भएको छ होइन। अनि एउटा स्कुटी चाहिँ बिग्रेर बनाउनु दिएछ, त्यो अहिले बन्न टाइम लाग्ने भयो। सो बहिनी र अङ्कल एउटा स्कुटीमा र म चाहिँ ड्राइभरमा जानु लागेको हो। बुकिङ गरिसकेको छु। अब आउँदैछ पठाउ ड्राइभर गरेको भाइ आउँदैछ, त्यो भएर अब हामी चाहिँ यहाँबाट निस्किसक्यौँ। अब हामी चाहिँ यहाँबाट माथिसम्म नागार्जुनसम्म चाहिँ स्कुटीमा जाने र त्यस पछाडि विष्णुद्वारसम्मको हाइकिङमा चाहिँ हामी आजको चाहिँ विष्णुद्वारसम्मको यात्रामा हामी निस्किँदैछौँ है गाइज। यदि तपाईँहरू मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरेर मेरो भिडियोलाई सपोर्ट गरिदिनु होला है त गाइज। अङ्कल र बहिनी पनि आइसक्यो। हेलो, मेरो आएन, कल गर्छ होला। अब अङ्कललाई त ल चाइनिज जस्तो देखियो ल। खै हेलो भनिदिनु भ्लगमा। मेरो चाहिँ पठाउ पनि आइसक्यो। म चाहिँ अब लागेँ, बहिनी र अङ्कल चाहिँ अगाडि जाँदै हुनुहुन्छ हो। पुरा घामले पोल्दैछ, अब आज हिँड्न सकिन्छ कि सक्दैन थाहा छैन। त्यही पनि अब धेरै मोटो भयो। दिनमा कम्तीमा 10,000 किलोमिटर 10,000 पाइला चाहिँ हिँड्नु भन्छ, तर पनि कहिलेकाहीँ चाहिँ ओछ्यानमै सुतेर राति निस्किन्छ, कहिलेकाहीँ अलि बेसी पनि हिँडिन्छ। I hope आजको दिन राम्रो हुन्छ। अहिले गाई जाँदैछु अब म चाहिँ माथि गएर फेरि भेटौँ है। जानुपर्छ
हुन्छ, के छ त?
यहाँ घरकै मान्छे पर्नु भएछ त,
के
सिधै सिधै बोल्नु।
च्यानलको नाम के छ त हजुरको?
मेरो सृष्टि चामलिङ भ्लग छ, भर्खर स्टार्ट गरेको हो, त्यस्तो धेरै ग्रो भएको छैन।
बिस्तारै ग्रो हुन्छ, के गर्ने,
ल गुरुङ मान्छेले हामीलाई अब यहाँ ल्याइपुऱ्यायो है। सोझो गुरुङ हो कि चलाक गुरुङ हो?
एकदम सोझो
इमान्दारी नै हो।
इमान्दारी भएर त यहाँ माथिसम्म लिएर आयो।
अस्ति नै यहाँमा योमा के अरे टिकट काटेर छिर्नु पर्दो रहेछ है सुरुको चोटि आउँदा क्या।
अँ
त्यो मेरो साथीहरू हराएर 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 बिहान 9 बजे हराएको मान्छे कि 12 बजे माथि जङ्गलमा आइपुगिरहेको थियो।
हो र? ए
होइन, पठाउ मान्छेहरू, पठाउ चलाउने मान्छेहरू लोकेसन राम्ररी हेर्नु पर्ने नि त होइन, कस्तो मान्छे।
अँ अँ।
गाइस त्यहाँ हाम्रो चाहिँ टिकट काट्दैछ। अनि यहाँनिर चाहिँ हामीले लगेको खानेकुराहरू सबै रजिस्टर गरेर मात्रै लानु पाउँछ, किनभने यहाँभित्र फोहोरहरू गर्न पाउँदैन, पछि पनि चेकिङ हुन्छ त्यहाँभित्र। यहाँबाट चाहिँ अब हामी लेफ्ट साइड जान्छौँ, भित्र इन्ट्री भइसकेर। यो चाहिँ हाम्रो टिकट काउन्टरको पछाडि वासरुमहरू छ। अनि यस्तो छ यहाँको भ्यू। त्यहाँ एउटा रेस्टुरेन्ट पनि रहेछ। त्यहाँ त्यो पुल तरेर हामी अब यो जङ्गलको बाटो चाहिँ अब हामी हाइकिङ जान्छौँ। गाइस सिस्नु, सिस्नु को कसले चिन्नुहुन्छ? यो चाहिँ सिस्नु हो है, गलियो। हाम्रो यात्रा सुरु भयो। अब नागार्जुनबाट हामी लेफ्ट साइड लागिसक्यौँ। अनि अङ्कल मलाई थाहा छ तपाईँलाई एकदम रमाइलो हुन्छ आज।
अब मनमा खल्लो खल्लो भएको बेलामा नलाग्नु पनि सक्छ नि।
होइन, सपनाको कुरा लिएर मान्छे यहाँबाट पनि निस्किन्छ उता। यहाँको ल यस्तो रमाइलो छ। यहाँ त म आएको थिइनँ नि त कान्छी। हो बहिनी, यति धेरै।
ल यो चाहिँ माछा पोखरी हो,
पानी
यहाँ माछा पनि छ होला।
खै देखेको छैन।
हो त्यहाँ झर्ना हेर।
कत्रो पानी आउँछ नि काका यहाँ।
काठमाडौँमा पानीको त्यसो त्यस्तो छ, यसलाई
ल नेचरसँग रमाउने मान्छेहरूलाई चाहिँ एकदम राम्रो छ।
छिरुला भनेर पहिला यहाँबाट बगेर जान्छ।
माछा चाहिँ छैन। माछा छ
होइन,
यहाँ फिसिङ प्लान पनि राख्नुपर्ने है अङ्कल,
यो गहिरो छ कि छैन होला हौ काका, हेर्नु त।
छ होला नि।
एक मान्छे चाहिँ
यो एरियामा चाहिँ छ है अङ्कल, यो एरिया चाहिँ गहिरो छ,
7-8 फुट छ,
यो त यहाँबाट बगेर जान्छ त।
किनभने त्यहाँबाट ड्याम छुट्टाएको छ नि त ऊ,
8 फुट जति गहिरो छ।
जाउँ उता जाने हो तर हामी यहाँबाट बाटो छैन जस्तो।
यहाँबाट निस्किन मिल्छ क्या ऊ यसरी।
ए हो रहेछ कि।
विराटलाई दिनु बोलाउनु म त स्विमिङ गर्न आउँदैन।
ल अब हामी यहाँबाट यता लाग्यो साथीहरू। हामी शिवपुरीको त्यो नागार्जुन नेसनल पार्कबाट चाहिँ भित्र छिरिसक्यौँ। अनि छिरिसकेपछि चाहिँ हामी अब यता यो छत्रीबाट चाहिँ हामी अब उता लाग्छौँ विष्णुद्वार भनेको चाहिँ यसरी यसरी जाने हो। बहिनी र अङ्कल चाहिँ उता हिँडिसक्यो। अब यता यता जाने हो हामी। कस्तो डर लाग्दो यहाँ त, कस्तो डर लाग्दो रहेछ यार। अनि यस्तो रमाइलो ठाउँ आउँदाखेरि अर्कै खालको फिल हुन्छ नि त।
किन नटी भयो नि त।
अनि ए तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ हाइकिङ? मलाई चाहिँ एकदम मनपर्छ। अनि यस्तो नेचुरल ठाउँहरू मलाई एकदम धेरै मनपर्छ। यहाँ हेर्नुहोस् है, झरना झऱ्यो झर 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 झर, खोला बग्यो कल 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 कल, तिम्रो मायामा तिम्रो मायाले के गर्यो के गर्यो गर्यो, मन भयो चञ्चल। हो मेरो टिमले छोडेर हिँडिसक्यो यार।
सानो कहिले
ल शनिबार चाहिँ हाइकिङ गर्नलाई चाहिँ धेरै धेरै मान्छे आउनुहुन्छ क्या। अनि बहिनीले त्यहाँ अङ्कललाई चाहिँ पुरा देखाइरहेछ।
यता होइन, खासमा यो पानी मात्रै देखाउने यहाँ जाने हो काका।
ल हेर्नुहोस्,
ल अब हाम्रो रक्षा सुरु हुन्छ है काका। अब तपाईँ थाक्नुहुन्छ कि हामी कम्पिटिसन गर्नुपर्छ।
ल ल म गाइस अङ्कलसँग चाहिँ हारेँ, अब म मर्छु होला, बिसाउनु रहेछ। अङ्कल अङ्कल बिसाउन।
काका एउटा छ नि भनाइ, मेन्टल हेल्थको लागि हाइकिङ गर्नुपर्छ भन्छ। आज हाइकिङ गर्दा थाहा भयो फिजिकल हेल्थ मेन्टल हेल्थ भन्दा पनि राम्रो रहेछ भन्दै खुइ खुइ सास लिएको। के भयो? ओए काका आज सपना।
नानु किन रिसाएको नि? म मुरे बिहोस। अङ्कल नजानु।
काका
गाइस हामी चाहिँ यहाँ अङ्कलसँग कम्पिटिसन भयो।
मभन्दा अगाडि हुनुहुन्छ नि त तपाईँ। ल तै अगाडि। ल म चाहिँ कुद्न सक्दिनँ। ल हेर। ल यसले त हाँसेरै मार्ने रहेछ हौ। हारो काका यो कुदेन, हेर्नु न काका यो कुदेन। लु जा छिटो कुद। मलाई पो ए काका त कुद्नु हुँदो रहेछ।
यस्तो कम्पिटिसन गराएर हुन्छ 6 फिटको मान्छे र
काका जो कुद अबसम्ममा जान छिटो भेट भेट्न।
आँखी मेरो त।
गरेर तेरो सास बढो। काकालाई भेट्दा त, काकालाई भेट्न, म यहाँबाट खिचिदिँदैछु कि।
अङ्कलसँग चाहिँ
काका एउटा छ नि भनाइ, मेन्टल हेल्थको लागि हाइकिङ गर्नुपर्छ भन्छ। आज हाइकिङ गर्दा थाहा भयो फिजिकल हेल्थ मेन्टल हेल्थ भन्दा पनि नराम्रो रहेछ भन्दै खुइ खुइ सास फेर्छ। काका के भयो? ओए काका आज सपना।
ऊ छ नि काका, अस्ति हामी आउँदा थियो नि है।
माथि पनि निस्किसक्यो
अब गाइस कान्छीको र अङ्कलको फेरि कम्पिटिसन पर्दैछ। म चाहिँ गिभअप गरेँ, सकिनँ है।
यसलाई गाह्रो हुन्छ भनेर अरे।
मेरो फोक्सो पुरै सुन्निएको फिल भयो। फिजिकल हेल्थ कतिको जरुरी रहेछ अरे। म हो साथीहरू हिँड्नु नसक्ने चाहिँ। तपाईँहरू यो एरिया हाइकिङ आउनु भएको छ कि छैन? कोही आउनु भएको छ भने कमेन्ट गरिदिनु होला। मेरो चाहिँ यो सेकेन्ड एटेम्प हो होइन, तर पनि अब बेसी नै वेट गेन भएको छ नि त मेरो, अराउन्ड 70 केजी नै पुग्न लागिसकेको छु म। त्यो भएर मलाई चाहिँ अलिकति उकालो हिँड्नलाई ब्रिदिङ प्रब्लम भइरहेछ, श्वास प्रश्वासमा है। आमामा यो छ नि यो सल्लाहको पात, यसमा त चिप्लेर गाइज कहाँ तल भिरमुनि खसिन्छ नि। हिँड्न नसकेर सबभन्दा लास्टमा म चाहिँ हिँड्दैछु। अङ्कल र बहिनी चाहिँ अगाडि अगाडि हुनुहुन्छ। के गर्नु, धेरै स्लिम भएर हिँड्न नसक्ने पर्यो साथीहरू। ल यतिको डिस्टेन्समा म छोडिसकेँ, अङ्कलहरू कहाँ पुगिसक्नुभयो। ओह गाह्रो छ नि साथीहरू, दुब्लो पातलो हुनु पनि गाह्रै कुरा हो। यतिको दुब्लो पातलो हुनुलाई कम गर्नुपर्ने छ। जङ्क फुडहरू बेसी खाइयो, एक्सर्साइज छैन, दिमाग चलेको छ, बडीको नो मुभमेन्ट चलेकै छैन, शरीर चाहिँ एक्टिभै छैन। त्यही भएर म यस्तो भयो साथीहरू। भालुले टिप्नु सक्दैन। हामी चाहिँ आज खासै विष्णुद्वारसम्म मात्रै पुगिन्छ होला। शिवपुरीको लास्ट पिकमा पुग्नको लागि अझै 3 घन्टा लाग्छ। 3 घन्टाको फेरिफेरिमा पुगिन्छ अरे। उहाँ फर्किनु हुने दाइहरूले अघि भन्दै हुनुहुन्थ्यो, तर पनि हिँड्नु सकिएला जस्तो छैन गाइस। यो चाहिँ धारा हो, यो धारा हो, सार्वजनिक धारा। तर यहाँनिर पानी चाहिँ छैन साथीहरू। यहाँनिर चाहिँ कस्तो छ भने हेर्नुहोस् न, यहाँ यी फोहोरहरू यसरी यसरी फालेको छ। यो चाहिँ भनेको यसरी यो सार्वजनिक ठाउँमा सरकारी सम्पत्तिमा यसरी फोहोर मैला गर्नु भनेको चाहिँ एकदमै नराम्रो हो। किनभने तलबाटै सबै कुराहरू नोटिसमा पनि टालेको छ, अनि त्यस पछाडि इन्फर्म पनि गर्नुभएको हुन्छ। तपाईँहरूले लानुभएको फोहोर मैलाहरू चाहिँ जति पनि हुन्छ, खाने कुराको खोलहरू, पानीको बोतल, प्लास्टिक जन्य पदार्थहरू जति यो फोहोरहरू छ त्यो चाहिँ आफूले गरेको फोहोरहरू त्यो सबै चाहिँ आफै बोकेर ल्याएर त्यहाँनिर डस्टबिनको व्यवस्था पनि छ तल टिकट काउन्टरदेखि तल्लोपट्टि, त्यहाँ थ्रो आउट गरिदिनु होला भन्नुहुन्छ। तर पनि हामी कस्तो हुन्छौँ भने मान्छेहरू अल्छी अनि अरूको सम्पत्तिहरूलाई जतन जगेडा नगर्ने खालको हुन्छौँ क्या हामी। अरूको कुराहरूलाई रेस्पेक्ट गर्दैनौँ हामी, होइन। त्यो एकजनाले फालेको फोहोर देखेपछि अर्कोजनाले पनि त्यहाँ फालिदिनुहुन्छ। त्यसो गर्दै एकजना दुईजना गर्दै पुरै यहाँनिर यो ठाउँ दूषित हुन्छ। यति राम्रो ठाउँ छ होइन, प्राकृतिक वातावरण एकदम सौहार्दपूर्ण, शान्त, यति रमाइलो ठाउँ छ। तर पनि हामी मान्छेहरूमा जनचेतनाको कमी भनौँ या ज्ञानको कमी भनौँ, यस्तो भइरहेको छ साथीहरू। है त उकालोमा गाह्रो भयो, अब म बिस्तारै हिँड्छु। पर्नुभएछ पर, हावा आउने ठाउँमा बस्नुभयो। गल्यो, पसिना आएछ त।
काकालाई खिच्नु।
अङ्कल साह्रै शीतल ठाउँमा बस्नुपर्छ त। यो हेर्नु अङ्कल चुत्रो, यो चाहिँ चुत्रो है साथीहरू, यो अमिलो हुन्छ होइन अङ्कल? हो, अमिलो खान्छ खान्छ।
हरियो पनि अमिलो।
लौ त
ज्याकेट ठुलो ए अस्ति खोलो।
लौ, यो चाहिँ चुत्रो है साथीहरू।
अर्को फिर्ने बाटो चाहिँ अर्को छ अहिले,
हजुर
फिर्ने बाटो अर्को छ अहिले।
गाइज यहाँनिर यो एरियामा चाहिँ फोहोर मैला गर्नु पाइँदैन, तर पनि मान्छेहरू कस्तो हुन्छ अटेरी। यहाँ हेर्नुहोस् त,
त्यति बोक्दा के जान्छ कुनि।
खानेकुराहरू खाने टन्न पेट भर्ने, अनि यो मैलाहरू चाहिँ यहाँनिर फालेर यत्रो यो दूषित बनाएर प्रदूषित बनाएर छोडेर जान्छन् कि।
काका
कहिले बुद्धि पलाउँछ होला। ओहो साह्रै मिठो अङ्कल, दयाहाङले बजाएको जस्तै फिल भयो।
दाइ हामीले कहाँ बजायो?
बजाउँछ त।
जाउँ काका।
जाउँ।
यो मिठो हुँदो रहेछ त यो चुत्रो त काका।
अझै पाकेको मिठो हुन्छ भने सुनेको।
मजाले बियर खाएछ अनि मातेछ र पोत पोत फालेर हिँड्दो रहेछ।
अँ त्यही त, यो गर्नु पाउँदैन झन्, त्यही भएर नै त्यो खासमा लेखाएको हुन्छ क्या काका।
तल जाँदा पनि चेक गर्छ नि त खासमा,
तर खै
किन पनि मान्छेहरू यस्तो साह्रो उयो भएको, गति छाडा भएको है।
कम्पिटिसन गरौँ भनेको उकालो रहेछ।
हो यहीँ चाहिँ गर त अङ्कलसँग।
हो काका, त्यता नजानु।
कटुस टिपी खानुपर्छ अङ्कल पर। हो
ओ ठिक है त काका।
म त अघि कुदेर गलेको,
अहिले अलिकति हेल्दी भएको बेला कुद्नु सक्दैछ।
अनि फेरि फ्या फ्या हुन्छु अनि सक्दिनँ।
ए काका, where are you? ए अझै माथि जाने
जितेको जस्तो फिल भइरहेको थियो क्या हो।
काका, बाटो त यता छ।
अङ्कललाई पनि दुई चारवटा भालुले सक्दैन। आइ
जिते।
थाहा छ मैले जितेँ भन्ने गेम दुई कक्षामा थियो नि, हराएको केटो भन्ने च्याप्टर पढेको, छलिएको केटो हौ। म चाहिँ अङ्कलसँग हारेँ, त्यसले चाहिँ जितेँ।
साँच्ची अर्कोतिर लाग्छ कि यतातिर आउँछ? हो काका, साँच्ची खोल्सी खोल्सी मात्र आउँछ।
यहाँ अङ्कल गोल काँक्रीको बिरुवा, यी
फलेको छ भने
यो गोल काँक्रीको बोट होइन यो?
कुकुर दाइनी।
ए हो र,
कुकुर चाहिँ
कुकुर देब्रे हो कि कुकुर दाहिने हो? आयो
आउनु पर्ने ठाउँ पनि भएको नि।
आजको हाम्रो हाइकिङ चाहिँ एकदम रमाइलो भइरहेको छ। यहाँ चाहिँ बोट बिरुवाहरूले गर्दाखेरि एकदम शीतल छ, हिँड्न पनि रमाइलो हुन्छ। अनि यो अलिक हाइटमा भएर हावाहरू पनि आउँछ साथीहरू।
ए तपाईँ आउनु तर उता चाहिँ खोल्सी उता।
गाइज यत्तिको उकालो हिँडेपछि यत्तिको जुसहरू चाहिँ खानुपर्छ है।
त्यतिखेर पनि पसिना बग्दैछ तपाईँको त। काकीले धेर माया गर्नुहुँदो रहेछ।
अब के गर्नु,
माया गरेर
यस्तो खाएर बाँच्नु परेको छ।
माया गरेकै मान्छेलाई कराउने हो।
अङ्कलहरू चाहिँ बिसाइरहनु भएको छ, म हिँड्न नसकेर यस्तो छ हालत।
यो बाटो राम्रो छ यति चाहिँ त्यहाँ शीतल
गाइज फाइनल्ली उकालो बाटो चाहिँ अब सकिँदैछ हो। अब हामी चाहिँ हाइवेमा आइसक्यौँ। यहाँबाट अब अलिकति 2 किलोमिटर 3 किलोमिटर जति चाहिँ फेरि स्ट्रेट वे हाइवेको बाटो जान्छौँ। त्यस पछाडि फेरि उकालो आउँछ साथीहरू। ए राम्री राम्री बहिनीहरू छ, को कोलाई कुन कुन बहिनी मनपर्छ सबैले यहाँ I love you लेखिदिनु है। हामी अब झर्नाको पानी खाने।
हुनु त खासमा खुट्टा
तर यो अङ्कल फोहोर आउँदैन, फिल्टर गर्नुपर्छ होला त? फिल्टर गर्नु पर्दैन र?
यहाँ भुइँ भुइँमा फिल्टर हुँदै आउँछ।
ए हो हे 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 हे
खाइदिउँ अनि फेरि भएर जानुपर्छ।
पानी
आमा
मिठो यो तलको फोहोर पानी मिठो है क्या?
त्यस्तो पानी
हो अङ्कल। बाबु केटी मन पर्यो भने मलाई भनिहाल है।
फेरि अरूको
दिदी खान
फोहोर छ त मुनिभित्र।
गर्लफ्रेन्डलाई मन पर्यो भनौँला र अनि फेरि पिटाइ खुवाउला।
केही हुँदैन, केही हुँदैन, खाँदा हुन्छ।
ल म खान्छु।
सबैले खाइरहेछ। यो धेरै मिठो छ होइन? त्यो फोहोरले केही हुँदैन नि दिदी। त्यतिको त्यो त यो चाहिने ब्याक्टेरिया पनि आउँछ क्या कहिले। यो नेचुरल पानी हो नि त।
चाहिँ भर कसको बोयफ्रेन्ड हो खोइ यहाँ धारामा अघिदेखि? कसको बोयफ्रेन्ड हो को नि? ए उसको पो रहेछ। गर्लफ्रेन्ड नै छैन भन्छ त नि, छ रहेछ त भाइ।
त कसको टिम अरे?
मानिसहरूको
बहिनीहरू पनि कम्पिटिसन गर नि त।
हामी खिचिदिन्छौँ ल।
भाइले जितिन्छ।
भाइले जितिन्छ है। भाइले जितिहाल्छ।
साँच्चै खेल्ने हो।
ल तिमीले जित्यो भने एउटा गर्लफ्रेन्डमा खोजिदिन्छु।
ल अब त भाइ जानी जानी हार्ने भयो।
केही हुँदैन, तल बस्छ।
बस्छ नि अहिले
तलमा धेरै आएको छ। हुन्छ हुन्छ, केही हुँदैन,
यस्तो छ क्या यहाँ त क्या
तल बस्छ, तल बस्छ। त्यो जङ्गलको पानीको त्यो हुन्छ।
के छान्ने नि काका
बोयफ्रेन्ड। अगाडि अगाडि किन भाग्नु भएको नि तपाईँ?
बुझ्दैन
बुझ्दैन अघि छैन भनेको सुनिनुहोस्। अङ्कल यतातिर चाँपको बोटहरू पाउँदैन? नसक्ने मान्छेलाई बल्ल बल्ल तेर्सो बाटोमा।
जिस्क ठिकै छ।
के भन्नु छ अङ्कल? गल्नु हो
काकाले ढुङ्गा हान्नु मान्छेलाई लाग्ला त।
नानु फिट न फिट भनेको के हो?
दुई तिन महिना त्यो लगेको छ हेर न मान्छेले।
हो रहेछ। हामी पनि लैजाऊँ है काका एकछिनमा।
त्यो पानी यहाँ लगाउनु।
के सोध
होइन काका हातमै बोकोस्, ऐ हातमै बोक, काकालाई गाह्रो हुन्छ।
हजुर ए माथि छोड। हजुर।
विष्णुद्वारसम्मको हाम्रो हाइकिङ चाहिँ लगभग अब पुग्न लाग्यो। 100मा हामी 75% चाहिँ हामीले बाटो काटिसक्यौँ। अब आधी घन्टामा
साउथ भने तरुलको खातेहरू सबैजना
चाहिँ हामी हाम्रो डेस्टिनेसनमा पुग्छौँ। यहाँ खोलाको बिचमा ओडारभित्र विष्णु भगवानको मूर्ति अनि त्यहाँनिर सानो मन्दिर छ,
काका आज देउतालाई बल माग्नु है विष्णुद्वारमा।
त्यहाँ पनि अनि एकदम रमाइलो भइरहेको छ। हामी चाहिँ आउन चाहिँ तिनजना मात्रै आएको हो, तर
त्यहाँ एकजना माता हुनुहुन्छ, साह्रै मलाई हाँस उठ्छ, तर
पैसा माग्ने माता हुनुहुन्छ, मातालाई चाहिँ पैसा दिनु।
कोही नभने भालाले हान्छ। त्यस्तै मान्छेले पशुपतिमा मन्दिर मूर्ति।
ओए अहिलेको स्टेप गर्दा एकचोटि म त के
यो पानको लहरा हो,
पान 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 त चिन्छु होला अङ्कल म।
रुखमा भएको पान।
यो रुख जस्तो पनि यो बनमारा हो हाम्रो पहाडतिर हुने। यो पहाडको माथि माथि घुम्दै हिँड्ने, बादल जस्तै उडी हिँड्ने, बादल हौ तिमी बादल हौ, बादल हौ तिमी बादल हौ। प्यार कभी। हाई बाय बाय। प्यार कभी मरता नहीं, होता नहीं, उतनी वफा। खाऊ।
तर आफ्नो मजाक उडाउनु मजा आउँछ कि आउँदैन?
अलिकति ल यहाँ काफल हन्टिङ हुँदैछ है सबैमा। ल यहाँ अङ्कल चाहिँ माथि हुनुहुन्छ। अङ्कल काकीले कराउनु हुन्छ नि झर्नु।
पाइनँ है काका मैले त।
खान त्यो
त्यो डाँडा आएको छ त तल।
अङ्कल, लु झर्नु, यतापट्टि फालिदिनु छ भने नभए भयो। गाइस काफल चाहिँ यस्तो हुन्छ। पुऱ्यो मलाई लु, मेरो शरीरभरि काफलै काफल छ। काफल गाइस रुखमा चढेर झारेको, धेरै झारेको झार्न चाहिँ, तर यति मात्रै पाइयो।
हामी बागद्वारबाट घुमेर
अनि गाह्रो भएको होला।
शिवपुरी पिक पुगेर अनि
तिमीलाई पुग्यो काफल?
म चाहिँ सक्छु होला है।
तपाईँ
हो क्या।
त्यही त, त्यही भन्नुभयो।
यो चाहिँ यहाँ हाम्रो
कति लाउनुहुन्छ
नागार्जुनको शिवपुरीबाट देखिने भ्यू हो तलको।
अलिकति होइन होइन, यो केटाहरूलाई लगाउँछ, टुरिस्टहरूले लगाइहाल्छ नि, गएको टुरिस्ट हो।
अङ्कलको चाहिँ फेरि स्वाग नै फरक। लु यहाँ त बस्नुपर्ने रहेछ, हावा आउँदो रहेछ। अङ्कल अनि लौरो भेट्नुभएछ त?
लोकल टुरिस्ट हो म।
हो।
काका त ह्यान्डसम न ह्यान्डसम हुनुहुन्छ, चस्मा फुकाले हेर्नु त,
You both looking like foreigner.
यहाँ हेर्नु न।
Foreigner. Guys, मान्छेहरू नि सबै फर्किसक्दा हामी चाहिँ भर्खर जाँदैछौँ होइन, तर उहाँहरू बिहान जानुभएको नि त, हामी त खाना खाएर ढिलै आएको थियौँ तलबाटपट्टि, हामी ढिलै हिँडेको। तपाईँहरूले हेरि नै हाल्नुभयो यहाँको वातावरण कस्तो छ, के छ, बाटो कस्तो छ होइन, हाइकिङ जान कतिको सजिलो छ कि छैन, गाह्रो कतिको गाह्रो छ, सबै हेरिहाल्नुभयो। भाइहरूले कति राम्रो काम गर्नुभएको उहाँहरूले, यो चाहिँ गर्नुपर्छ के।
मैले फुल फर्म त मैले यस्तो भनेको छु, यस्तो भनेको छु। अझै म टप्पर हुन्छु।
भाइहरूले एकदम राम्रो काम गरिरहनु भएको रहेछ। सोचेको हामीले पनि त्यो पर बाटोमा दुई तिनवटा बोरामा चाहिँ भरि भइराखेको छ, फर्किँदाखेरि लैजाऊँ भनेर सोचेको, तर त्यो बाटो गइन्छ कि गइँदैन, त्यही बाटो फर्क्यो भने चाहिँ लान्छौँ। सबै फर्किसक्नु भएछ साथीहरू।
त्यो म
यो चाहिँ मेरो लौरो हो, त्यसरी चाहिँ ठङ ठङ टेक्दै हिँड्नुपर्छ साथीहरू। यहाँ आइपुग्यौँ गुफा, अब गुफा आइपुग्यौँ। सबै फर्किँदै हुनुहुन्छ, हामी मात्रै हो यहाँ। यहाँ गुफा हो यो। पानी लिन जानु लाग्नु भयो दाइ? ओ बिस्तारै बिस्तारै दाइ,
ए ल जाने ठाउँै छैन, यहाँको लानु न त, ल यहाँको लानु ल।
छैन रहेछ नि।
आमा गाह्रो। ओफ
ल भयो भयो, तपाईँलाई चाहिन्छ।
होइन लानु लानु, आधी लान्छु म,
भयो भयो, तपाईँलाई पुग्दैन।
तपाईँहरू सबैले खाने होला नि त। लु
Thank you so much.
हस्,
let's go.
ल्याउ त म नि अलिकति पिउँछु।
माथि पनि पाउँछ पानी बरु, माथि अलिक यहाँ मुनि पनि झर्ना छ ल सानो, तर अब
अब हामी यहाँबाट उकालो लाग्छौँ साथीहरू। यहाँबाट चाहिँ अब आर्मीहरूले हल्ला गर्न दिँदैन, एकदम शान्त भएर जानुपर्ने हुन्छ माथितिर, किनभने यहाँ एनिमल्सहरूले एट्याक गर्छ भनेर चाहिँ यो जङ्गल एरियामा चाहिँ ठुलो आवाजमा कराउन हल्ला गर्न चाहिँ यहाँ चाहिँ ब्यान गरिएको छ। योभन्दा अगाडि हामी आउँदाखेरि थाहा पाएको, यहाँ आर्मीहरूले चाहिँ अगाडि हामीलाई माथि जानुभन्दा अगाडि भन्नुहुन्छ हल्ला गर्न मना छ।
पुग्यो त होइन, अब त सिधा बाटो छ। यहाँ पनि झर्ना थियो क्या, अब अहिले छैन होला।
ल अङ्कल माथि पुगिसक्नु भएन। गाइज हामी उकालोमा जाँदैछौँ।
त भाइहरू हिँड्दै।
有你在，Baby you are my light，你点亮我的爱。
भाइहरू पुगिसक्यो।
Forever shine，命中注定的安排，我明白，流星划过窗台，我想极光的色彩，你的存在
भिडियो पनि के खिच्नु र हौ
तिमीले चाहिँ अलिकति भ्युज बटुल्ने भाइ
गलेको बेलामा।
ठिकै हो त, हिँड्ने गरेर हो त।
म जान्न होला।
यो चाहिँ हामी विष्णुद्वारतिर जाँदैछौँ सर्टकटमा। अर्को बाटो पनि छ ठाउँमा चाहिँ।
100 रुपियाँ तिरेर आएछौँ यस्तो ठाउँ घुम्नको लागि। अनि त्यो पछाडि टिकट पछाडि के लेखाएको छ पढ्नु पर्दैन?
बागद्वार त अब पुगिँदैन अङ्कल।
पुगिन्छ है, एकैछिनमा आइपुग्नु लाग्यो त अब त।
बागद्वार
ए बागद्वार त कहाँ पुगिन्छ हौ?
हजुरहरू सक्नु भयो।
अब जाने साथी पर्खिँदै
विष्णुद्वार ठिक्क हो।
हेर्न टावर हेर्न।
बागद्वार त कल्पना नगर, सकिँदैन हामी।
ओहो
यता हेर कस्तो भइरहेछ भन्न त। अब पुग्नै लाग्यो
एकदम थकित अनि एक्साइटेड पनि छु।
है। यो भनेको हाम्रो लागि
म त आउँदिनँ भनेको थिएँ, तर त्यहाँबाट उकालो चढिहालेछु क्या, बिर्सेछु।
सर्ट हाइकिङ एकदमै यो यत्तिको ठिक्क हुन्छ क्या दिदी। बागद्वार चाहिँ अति हुन्छ खासमा।
पनि बब्बाल भएको छ,
यो एभ्री स्याटरडे अथवा कुनै एभ्री विकको एक डे चाहिँ वान्स इन अ विक आउन सक्यो भने बबाल हुन्छ।
आउन पर्छ है।
कति छिटो आयो नि।
नसक्ने होइन, हामी सकिन्छ कि अल्छी गरिन्छ क्या,
मेन त यो नेचरको ऊ लिनुपर्छ क्या दिदी, अक्सिजन बब्बाल।
है। अस्ति ए जस्तो म त्यहाँबाट म गिभअप गरिसकेको थिएँ नि त आउँदिनँ भनेर।
काका बिस्तारी हामीलाई पर्खिनु न, काका हामीलाई पर्खिनु न, हामीलाई पर्खिनु न। जा त काका भएको
अब चिप्लेर
ए चिप्लिँदैन नि यो, यसमा त हान्छ है ले।
ए अघि माता आएर पनि उहाँ माथि नि घन्टी बजाउन सुरु। 100जना 100जना आयो भने 100 100 रुपियाँ।
पैसाको लोभ नगर भनेर फेरि सिधै डायलग आउँछ।
लालच गर्ने मान्छे कहिले पो लाग्दैन भन्छ।
यता हेर त, यता ए के अरे काका यता हेर्नु ल, मैले भिडियो बनाएको खिचिदिएँ भयो। म दिदी अब बन्द गर्छु ल, म सक्दिनँ, डर लाग्छ।
म दाइ त छिर्नु भयो त ल। ए ल
ए म छिर्छु त्यहाँ।
ए ल ल ल, कहाँ चढेको त्यो? ए धर्म गर्ने मान्छेहरू सुत्की सुत छिर्दो रहेछ नि त। ए ल दाइ त मजाले।
के हुन्छ त्यहाँ?
फाइनल्ली हामी विष्णुद्वारमा आइसक्यौँ हो। सबैजना उहाँ माथि मन्दिरको अगाडि हुनुहुन्छ। अब विष्णुद्वार चाहिँ आइपुग्यो। कञ्चन खोला झरनाको मूल जति रे। ल सबै फर्किँदै हुनुहुन्छ। यो
जति धेरै ठुलो भयो त्यति राम्रो भयो अरे त। अनि
यो उता मनाङ मुस्ताङतिर यस्तो बनाउँछ। यो यताको चाहिँ यस्तो छ दृश्य।
अनि चप्पल लाएर जानु हुँदैन ल, यहाँ यहाँ खोला त अनि ढोग्ने क्या।
लिनुहोस् त। औ
किरा किरा।
पूजासूजा गरिसक्यो। अब साथीहरू हामी खोलामा अब हामी चाहिँ फिसिङको लागि अब हिँडेको।
यहाँ ढुङ्गा चढाउनु पर्ने रहेछ।
ढुङ्गा धेरै ब्लेसिङ लिएर आइज।
नमस्कार है, खिच्न सर, यहाँ आएर एउटा फोटो खिचेन भने पुरै भएन।
यहाँ फोन छ है, यहाँ फोन छ है। ओ भाइ बहिनीहरू।
गाइज बल्ल बल्ल यो उकालो कटेर आएँ। अब यता जानु गाह्रो भयो त के गरौँ हौ, यहीँबाट फर्क्यौँ कि क्या हो? एउटा ह्यान्डसम केटा भेट्यो भने त जान्छु। म त बिसाउनै पाउँदिनँ क्या, यहाँ आइपुग्यो छोडेर हिँडिहाल्छ। उफ, मेरो पनि खिच्देऊ है। अङ्कल केटाकेटीहरूसँग पहिलो टुर होला होइन?
मजा छ।
पहिले अरू कोसँग हिँड्नु भएको छ केटाकेटीहरू?
केटी ठुलो सबै ग्रुपलाई बनाएर हिँड्छौँ।
यो खोलामा चाहिँ अब हामी जाँदैछौँ फिसिङको लागि। अङ्कल त्यहाँ पुग्नुभयो अनि बहिनी त्यहाँ पुगी, मेरो पालो म चाहिँ यहीँ छु। हो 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 हो, डेन्जर डाङ डाङ डुङ डुङ गरेर उफ्रेर हिँड्ने स्थिति पनि छैन साथीहरू। हो गाइस, यो खोलामा हामी चाहिँ माछा मार्नु भनेर माथिसम्म पुगेको थियौँ। अहिले थाहा भयो बहिनीले ब्याग चाहिँ तलै छोडिछ क्या। उसको सबै सामानहरू त्यहीँ छ, क्यासहरू त्यहीँ छ, एटिएम कार्डहरू त्यहीँ छ। त्यही भएर फेरि फर्केको हामी चाहिँ गाइस। बहिनी र अङ्कल चाहिँ छिटो जानुभयो, म चाहिँ बिस्तारै फर्किँदैछु। यस्तो छ यसको बाटो, आमा कति अप्ठ्यारो बाटो हो त। ओहो लु गाइस, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले नो एन्ट्री। त्यहाँबाट उकालो लाग्ने हो नि त, अनि हामी चाहिँ झरिसक्यो। यहाँ नो एन्ट्री छ होइन, तर तपाईँहरू हेर्नु है के छ। नो एन्ट्रीको मुनि चाहिँ ऊ तल चाहिँ मान्छे छ, ल जाँदैछन् हेर्नु त लु।
यो नो इन्ट्रीमा इन्ट्री मारेर पनि तल पुगिसक्यो मान्छेहरू भनेपछि के हो त यो?
यहाँ डायमन्ड होला पक्का। दादा यो सबै कालो छ क्या ढुङ्गै।
कोइला खाँद।
आउनु न।
ओइ गाइस, थाकियो, अब त बोल्ने एनर्जी पनि छैन, यति गलियो, कुरै नगरौँ। अङ्कल अगाडि, बहिनी बिचमा, म सबभन्दा पछाडि, यसरी नै फर्किँदैछौँ। आजको हाइकिङ चाहिँ एकदम बबालै भयो। खोलामा लास्टै रमाइलो हुँदै थियो, तर के भयो भने झोला छोडिएर, हाम्रो ब्याग छोडिएर सबै सामान चाहिँ त्यहीँ थियो। त्यो छोडिएको हुनाले चाहिँ हामी फर्किहाल्यौँ। तर भगवान्को कृपाले सामान चाहिँ त्यहीँ रहेछ। अनुहार त हेर्नु लायकको भएको छ नि गाइज, गलेर यस्तो अनुहार चाहिँ यत्तिको हेर्न लायकको छ है गाइज, गलेर थाकेर आमामामा। हेर्नु न यहाँ पानीको बोतल, लौरो यसरी बोकेर हिँडिरहेको छ। अब यो गाँडो चाहिँ भइरहेछ, तर त्यहाँ ओह्रालोमा काम लाग्छ नि त, ओह्रालोमा चाहिन्छ। अनि सजिलो छैन नि हाइकिङ भन्ने कुरा। अनि मान्छेको बडी मेन्टेनेन्सको लागि त कम्तीमा पनि दिनमा 10,000 पाइला चाहिँ हिँड्नै पर्ने हुन्छ होइन। हामीले 10,000 पाइलाभन्दा आज ज्यादा हिँड्यौँ नि। अनि हामी चाहिँ फर्किँदैछौँ गाइस। बोल्ने अघिको जस्तो अब एक्साइटमेन्ट लेभल चाहिँ घट्यो क्या होइन। ए चुत्रो, ए होइन यो अर्कै रहेछ। अब हामी आफ्नो डेस्टिनेसनमा पुगेर पनि फर्किँदैछौँ। एकदमै रमाइलो भयो। भिडियो के कस्तो छ, हामीले आज कति रमाइलो गऱ्यौँ भन्ने कुरा चाहिँ तपाईँहरूले भिडियो हेरेर थाहा पाउनुहुनेछ। जो जति नयाँ हुनुहुन्छ मेरो भिडियो हेर्ने सबैले सब्सक्राइब गरेर, लाइक कमेन्ट गरेर, सेयर गरेर चाहिँ सपोर्ट गरिदिनु होला है त गाइस। हेलो। आमामामा, अङ्कलले गोजीबाट के निकाल्दै हुनुहुन्छ? ऐसेलु छ होइन, उता कति ऐसेलु छ, तर हेरेर बस्ने, अब टिप्नु त सकिँदैन। ठुलो गुफा रहेछ, तर मलाई त्यहाँ जानु डर लाग्यो साथीहरू।
तँलाई दिदी गुफामा पो बसेको हुन्छ है।
अब हेर मलाई डर देखायो यार।
हो भने हेर त त्यो के हो यहाँ दिदी, हेर त यहाँ यहीँ देखिरहेको छु मैले, हेर्न है।
अब
ऊ त के हो त्यो सेतो सेतो जस्तो देखिने।
वन चितुवा। अब गाइज ओह्रालोमा हिँड्नु नसकेर बिजोग भयो।
यसरी हिँड्निस् भने नि दिदी दुख्दैन, यसरी हिँडिस् भने।
पर्दैन,
एकचोटि हिँडी हेर त।
ओह्रालो त म हिँड्छु।
दुखेको यतापट्टि चाहिँ।
हामी नर्मल मान्छेको त दुख्छ नि, यसको त अनि युरिक एसिड छ, धन्न हिँडी।
यो युरिक एसिड हिँडेर निको हुँदैन क्या ल।
खानेकुरा बार्ने हो मेन कुरा। हामी त हाइकिङमा आएको थियौँ, बहिनी र अङ्कल जाँदैछौँ, हामी झर्दैछौँ यस्तो अप्ठ्यारो बाटो।
जस्तै हामी अहिले हाइकिङ हिँडेर आयौँ नि होइन, कुरा भइरहेको हुन्छ होइन, के हुन्छ हाम्रो 5000को
आया उफ, यस्तो उकालो गइरहेको हामी। आमा खुट्टा थरथर काम हो यार।
अनि 5000मा चाहिँ
फर्किँदैछौँ हामी। आमा उकालो धेरै हिँडेर खुट्टा थरथर काम्दैछ यार। अङ्कल र बहिनी तल पुगिसक्यो। अब चाहिँ हाम्रो लगभग यहाँ ओह्रालो पनि सकिन लाग्यो। हामी पानी मुहानमा आइसक्यौँ। अब थाकेपछि सबै कुराले साथ छोड्दो रहेछ साथीहरू। रमाइलो, एकदम रमाइलो, मस्त रमाइलो गरियो। अब चाहिँ हामी यति धेरै थकान महसुस भइरहेछ। अब चाहिँ भिडियो नखिचिकन डाइरेक्ट घर पुगेर भिडियो एन्ड गर्छु होला साथीहरू। सबैले यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, माया गरेर लाइक गरिदिनु होला। मेरो भिडियो हेर्ने कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला गाइज है। तपाईँहरूको एकदम माया साथ सपोर्टको खाँचो छ मलाई यति बेला भन्दै घर नपुगिकन अब मैले यही पार्कबाट नै भ्लगको एन्ड गर्ने सोच बनाएँ गाइज। यहाँबाट हामी अघि यताबाट निस्केर यता गएको थियौँ, अब यहाँबाट हामी यसरी निस्किन्छौँ। थकित छु, उदास छु मनहरू। आयो थाकेर गीत पनि गाउनु नसक्नु भयो गाइज। अब चाहिँ साँच्चीकै भ्लग एन्ड हुन्छ साथीहरू। यो चाहिँ अब यहाँनिर नागार्जुनको पार्क निस्क्यो। अब त्यहाँबाट हामीले क्यामेरा चलाउनु पनि पाउँदैन, फोटोहरू खिच्नु पनि पाउँदैन गाइज। त्यही भएर हामी चाहिँ अब यो नागार्जुनको शिवपुरीको यो पार्क अगाडि आइसक्यौँ। अब यो गेटमा पुगिसकेपछि हामीले क्यामेराहरू चलाउनु पाउँदैन, त्यहाँ अलाउड छैन। सो आजको भिडियो अब यस्तै भयो, तपाईँहरूले हेरिहाल्नुभयो कसले कहाँ कहाँबाट हेर्नुभयो, कति मनोरञ्जन लिनुभयो। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा एकदमै धेरै thank you so much तपाईँहरूलाई। मेरो भिडियो कोहीले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर लाइक कमेन्ट गरेर साथ दिनुहोला है त guys. See you in next vlog. Bye bye.